नमस्ते, म चाहिँ यो फेसबुकमा हैन मैले यो भिडियो अपलोड किन गरिरहेको छु भने एकजना यो धनगढीको दाइ हुनुहुन्थ्यो, दाइ नै भन्थेँ मैले उहाँलाई, दाइ भनेर सम्मान गर्थेँ, बोल्थेँ हैन। अनि उहाँले चाहिँ कुबेतको 1900 केजी लिएर फरार जानुभएको धेरै दिन, धेरै महिनाभन्दा पनि समथिङ 2 महिना हुनु भएको होइन। त्योभन्दा अगाडि अब यस्तो विश्वास दिलायो, विश्वास दिलाउँदाको कारणले गर्दाखेरि विश्वासले यस्तैहरू छ होइन। माया भन्ने चिजमा अब कसैले अब माया गरिन्छ भने होइन, मायाको लागि हरेक कुराहरू त्याग्न तयार हुन्छ होइन। त्यही कारणले अब त्यस्तै भयो। अनि त्यसको खोजीमा म चाहिँ एकदमै होइन त्यसलाई खोजिरहेको छु। त्यसलाई खोज्दा पनि नभेट्दाखेरि अहिले त्यसको फोनमा पनि कन्ट्याक्टमा नआउँदाखेरि चाहिँ मैले यो भिडियो अपलोड गर्नु गइरहेको छु होइन। तपाईँहरूले यो भिडियो हेरेर सेयर गरेर त्यो भएकोसम्म पुगोस् होइन। त्यो एउटा मान्छे होइन रहेछ, एउटा छोरा मान्छेको उसमा चाहिँ कायल नामर्दा त्यो रहेछ होइन। भन्थ्यो अरे यदि मेरो फोटोहरू पिकहरू फेसबुकमा लगाइस् भने तेरो फोटोहरू मैले नराम्रो नराम्रो बनाएर चाहिँ युट्युबमा अपलोड गराइदिनेछु भन्दै भनेर मेरो दिदीलाई धम्की दिएको रहेछ होइन। तर म डराउन्न त्योसँग होइन, मेरो दिदी त डराउला तर म डराउन्न, किनकि सत्यताको जित हुन्छ होइन। सत्य बोल्नुको लागि कहीँ गएर पनि डराउनु हुँदैन। तर यदि मैले त्यसको होइन त्यसको ठाउँहरू सबै मैले पत्ता लगाउनु भने चाहिँ म यो फेसबुकमा आएर चाहिँ होइन मेरो फेसबुक साथीहरूलाई चाहिँ हात जोडेर प्लिज मलाई के अरे यस्तो सहयोग गर्नु यस्तो गर्नु भन्ने थिइनँ। सिधै म त्यसको ठाउँमा गएर म नि त्यसलाई म कसैलाई पनि गुहार माग्दिनँ थिएँ। त्यसको लागि मेरो यो एक हात नै काफी थियो। तर के गर्ने, त्यसको मैले ठेगानाहरू चाहेर पनि पत्ता लगाउन सकिरहेको छुइनँ होइन। त्यही भएर मैले यो भिडियो अपलोड गरेको। मैले मेरो भेनाहरूलाई पनि धेरै कोसिस गरेँ, तर मेरो भेनाहरू पनि अनलाइनमा कहिले आउनु भएन होइन। सायद उहाँहरू पनि उहाँहरूकै व्यस्ततामा हुनुहुन्छ होला। उहाँतिर अब भेनाहरूकै गाउँ पर्थ्यो होइन, उहाँको पनि त्यसको पनि। त्यही भएर त्यसको कुबेतमा चाहिँ सुनिल थापा भनेर चिन्दो रहेछ, सायद त्यो थापा पनि होइन होला होइन। अनि उसको जुन पैसा पठाएको नाममा चाहिँ बाजीलाल छ होइन, बाजीलाल भनेर पैसा सेन्ड गरेको छ। त्यो कागजहरू पनि मसँग सबै छ होइन। प्लिज यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ यो भिडियो सेयर गरेर त्यो समेत पुगोस् कि, ताकि त्यसले देखेर चाहिँ त्यसले सक्छ मेरो दिदीलाई होइन गरेर मलाई देखाओस्, अनुलाई गरेर देखाओस् होइन। त्यसले मेरो अनुको पिकलाई चाहिँ गरेर देखाओस् कि यदि मर्दको छोरा हो भने किन लुकेर हिँड्छ होइन, बाहिर बाहिर निस्केर छाती फुलाएर आइज भन्छु म चाहिँ त्यसलाई होइन। मेरो अगाडि आइज, मेरो सामु आइज, यदि तँलाई तँ इज्जतदारको बाउको छोरा भन्थिस् अरे होइन, मेरो बेइज्जत नगर्ने कोसिस नगर हेर कान्छी, तर म इज्जतदारको छोरा थुक्का, तँ इज्जतदारको छोरा थिइस् भने तैँले एउटा नारीको पसिना खाएर हिँड्दै नै थिइस् होला बुझिस्। तँ कायल होस्, यदि तँ इज्जतदारको छोरा छ भने बाउको नाम लगाएर किन तँ इमान्दार इज्जतदार भनेर उयो गर्छस्? आफू इमान्दार बनेर देखा न एकपल्ट, त्यसपछि रहेछस् तँ छोरा होस्, नेपाली आमाको छोरा होस् भनेर तँलाई सम्मान गर्छन् सबैले। तर एउटा अर्काको ठाउँमा आएर होइन रात दिन अर्काको भाँडा बटुकाहरू धुएर अर्काको गाली खाएर गरेको पसिना तैँले खाएर तँलाई 50,000 होइन 1 लाख 2 लाखसम्म नि अनुले तँलाई छोडिदिन्थ्यो बुझिस्। अनुले तँलाई छोडिदिन्थ्यो, तेरो बेइज्जत नगरिकन तँलाई छोडिदिन्थ्यो। 2 लाख 1 लाख 2 लाख भनेको केही होइन होइन, तँलाई छोडिदिने थियो। तर यार 7-7 लाख भनेको थोरै होइन, हामी गरिबको लागि 7 लाख भनेको धेरै हो क्या बुझिस्। तेरो लागि त थोरै होला, तर हाम्रो लागि चाहिँ धेरै हो। अनि त्यही भएर मेरो दिदीको जिन्दगी तैँले बर्बाद गरिस् नि, तर तँ कहिले पनि खुसी हुँदैनस् बुझिस्। मेरो दिदीको जिन्दगी बर्बाद गरेर तँ खुसी हुन्छु होइन होला, तैँले बिहे गरेको छैनस् भनेर झुटो कसम खाइस् होला, त्यो तेरो ठाउँमा छ, गर नगर त्यो तेरो ठाउँमा छ होइन। तर बास बाजीलाल होस् कि तँ पाजीलाल होस् कि तँ खाते मलाई कन्ट्याक्ट गर न, मेरो नम्बरमा कन्ट्याक्ट गर, म ओमनमा छु हाल होइन। यदि सक्छस् भने मलाई कल गर, यो भिडियो हेरिस् भने कल गर, म तैँले जहाँ बोलाउँछस् नि म त्यहीँ आउनेछु, तेरो लागि तँसँग म एकै लड्नेछु बुझिस्। म कहिले पनि पछि हट्दिनँ तँ जस्तो कायलसँग बुझिस् साले।
अर्काको पसिना खाएर नि तैँले बाध्य बनाउँदैछस् क्या मलाई मुख छाड्नु। त्यो कुकुरलाई साले पाजीलाल होस् कि बाजीलाल होस्, साला खाते फेस टु फेस आइज साला कुत्ता। के अरे बाउले जन्माएको छोरा थिइस् भने र आमाको दुध खाएको छोरा थिइस् भने नि तँ यस्तो अर्का एउटा गरिब छोरी चेलीको एउटा सोझोपनको फाइदा उठाएर हिँड्दैन थिइस् होला, बुझिस्। अझै उल्टो गएर म इमो खोल्छु कान्छी पैसा पठाइदिए, कति सजिलो है। हामी सबै हाम्रो परिवारलाई सबैदेखि टाढा बनाइदिस्। ती 3 वर्षको चोट नि मलाई थाहा छ पीडा के हो भन्ने, बुझिस्। ती 3 वर्ष आफ्नो दिदीलाई कल गर्दाखेरि कल रिसिभ नगर्ने, फोन काटिदिने, तैँले यो सब गरेको थिइस्। तर नि त्यतिखेरको पलहरू नि मलाई थाहा छ, त्यतिखेर हामी कति तर्पिएको थियौँ भनेर। अर्काको खुसीमा होइन तैँले आगो लगाइदिस् क्या आगो, र अर्काको जिन्दगी बर्बाद गरेर आफू खुसी हुने कोसिस नगर। पाजीलाल होस् कि बाजीलाल होस् कुकुर। सुनिल, तँलाई तँ त कुबेतमा तँलाई सुनिल भन्छ होइन सुनिल, तर जिन्दगीमा कति दिन लुकेर हिँड्छस्, कतै पनि लुकेर हिँड्ने छैनस्, एक दिन अवश्य निस्किनेछस् बाहिर, बुझिस्। र कसैले पनि अर्काको छोरी चेलीको जिन्दगी बर्बाद पैसाको लागि प्लिज कसैले पनि माया नगर्नु, अर्काको जिन्दगी कहिले पनि बर्बाद गर्ने कोसिस नगर्नु होला। जो पनि दाजुभाइहरूले होइन एउटा आफ्नो चेलीको जस्तै अर्काको पनि जिन्दगी सम्झिनु होला होइन, किनकि आफ्नो चेलीको मन जति रुन्छ नि अरूको चेलीको नै मन त्यति नै रुन्छ होइन। त्यही भएर कहिले पनि अरूको मन दुखाउने कोसिस नगर्नु होला। पैसालाई माया नगर्नुहोस्, उसको दिललाई माया गर्नुहोस्, उसको मनलाई प्लिज उसको मनलाई माया गर्नुहोस्। पैसाको पछि लाग्नेहरू कहिले उँभो लाग्दैन, 2 दिन मात्रै हो पैसाको पछि लागेर माया गर्ने मान्छेहरू, त्यो धेरै दिन बाँच्न पनि सक्दैन अर्काको आँसु झारेर होइन। मेरो दिदीको जिन्दगी नै अहिले तैँले यस्तो गरिदिएको छस् नि, न मर्न सक्छ न बाँच्नै सक्छ, जुन हालतमा तैँले पुऱ्याएको छस् नि। तर मेरो दिदीको आँसु तँलाई लाग्नै छ कि, तँलाई लाग्नै छ। तैँले के गरिस्, के समेत गर्नु लगाइनस् मेरो दिदीलाई। मेरो दिदीले हामी सबैलाई बिर्सेर बस्यो ती 3 वर्ष तेरो लागि, तर तैँले के दिस्? यही हो मायाको उपहार दिएको साले कुकुर। तँलाई कस्तो आमाले जन्माएको होला, तँ जस्तो छोरा जन्मिनुभन्दा त नि, जन्मिनुभन्दा अगाडि नै गर्भमै तुहिएर गएको बेस्ट हुन्थ्यो। अर्काको छोरीहरू यसरी रोएर त बस्नु पर्दैन थियो। तेरो कारणले गर्दाखेरि आज कति कति चेलीहरू यसरी नै, मेरो दिदीलाई मात्रै होइन होला, सारा दुनियाँको छोरी चेलीलाई रोएर राखेको होला, यसरी नै रुनु परेको होला। मेरो दिदी जसरी अहिले मर्नु न बाँच्नु भएछ नि, सायद त्यस्तै बनाएको होला दुनियाँको छोरी चेलीलाई। भन्तिस अरे मेरो दिदीको फोटो लगाएर होइन युट्युबमा लगाउँछु, सक्छस् भने अनुको लगाएर हेर, अनुको लगाएर हेर र अनुसँग लड्नु आइज न। मेरो दिदीको क्षमता छैन होला लड्ने होइन, तँसँग लड्नुको लागि नि म एउटा नारी भए पनि, एउटा छोरी मान्छे भए पनि तँसँग खुल्ला स्थलले म लड्नु तयार छु, बुझिस्। म कहिले पनि पछि हट्दिनँ तँ जस्तो कुकुरसँग नि, तँ जस्तो कायल, तँ छोरा मान्छेको ठाउँमा नि तँ कायल होस् के एउटा। किन तँ मगरको नाम दिएर मगरहरूलाई बेइज्जत गर्नु खोज्छस् कुकुर? आफ्नो आफ्नो वास्तविकता नाम बताएर के अरे हिँड्न, किन मगरहरूको इज्जत फाल्नु खोज्छस्? तँ जस्तो मगर नि, तँ मगर होइनस् क्या, तँ मगर होइनस् होइन, तँ मगर चाहिँ होइनस्, तँ तेरो फेसबाट तँलाई मगर भनेर चाहिँ कसैले पनि भन्दैन होइन। तँ मगरहरूको इज्जत नफाल, इज्जत फाल्ने कोसिस गरिस् भने नि तँलाई एकदमै नराम्रो हुनेछ, बुझिस्। सक्छस् र हिम्मत छ भने ओइ बाजीलाल पाजीलाल खाते आइज मेरो अगाडि, अनुको अगाडि आइज, अनुको सामु आइज कुकुर। सुनिल, ओइ सुनिल सुन्दैछस् नि, तेरो नेपालमा पाजीलाल होला होइन, कुबेतमा तँलाई सबैले चिन्थ्यो। सुनिल थापा खाते आइज अगाडि, सुनिल थापा मगर। ओए किन मगरको नाम लिएर मगरहरूको बेइज्जत गर्छस् भन् त? किन बेइज्जत गर्छस् मगरहरूको? तेरो फेसले पनि त मगर भन्छ साला कुकुर। अरे यार तेरो त नि, तेरो प्रत्येक कुराहरू सम्झ्दा नि मेरो यो दिमाग नि यति उयो हुन्छ कि के गर्ने यार। तँलाई भेट्नु भने नि तँलाई म चट्टै छिनाएर तेरो नि खुन पिएर आउनु चाहिँ मर्ने थियो क्या, बुझिस्। मर्छ त त्यसरी मर्छ, तर मेरो दिदीलाई पनि भन्न चाहन्छु होइन, एउटा कायलले त्यसो गर्यो भन्दामा आफ्नो जिन्दगी भनेको जिन्दगी हो होइन, त्यो पैसा भनेको त तेरो जिन्दगी छ भने नि 7 लाखमा नि डबल लाख समेत कमाउन सक्छस्, 15 कमाउन सक्छस्, तर एउटा त्यसले त्यस्तो घात गर्यो भन्दामा आफ्नो जिन्दगी फाल्ने कोसिस नगर प्लिज the. यदि तैँले यो पनि भिडियो हेर्छस् पक्कै पनि होइन, तँ मेरो फ्रेन्ड छस्, हेर्छस् र कहिले पनि पछि नहट्दी। तेरो सामु तेरो साथमा म पनि छु, हामी सबै छौँ र तैँले हार्नु हुँदैन दि। तँ एकदमै होइन, तैँले दुःख गरेको पसिना कहीँ पनि जाँदैन दि, तँ टेन्सन नगर।